पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी खबर। आज 2082 मङ्सिर 27 गते शनिबार। बाँकेमा चिसो दिन प्रतिदिन बढ्दै गइरहेको छ। दिनभर घाम लागे पनि बिहान कुहिरो लाग्ने गरेको छ। बिहान र साँझमा अत्याधिक चिसो महसुस हुने गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार जो नेपालगंजको न्यूनतम तापक्रम 10 देखि 12 डिग्री सेल्सियस झरिसकेको छ। अधिकतम तापक्रम भने जो 24 देखि 26 डिग्री सेल्सियस रहन पुग्यो। त्यही आज नेपालगंजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस रहेको छ। जिल्ला विपद व्यवस्थापन बाँकेले विक्रमसम्म 2082 का लागि शीतलहर पूर्व तयारी तथा प्रतिकार योजना सकेको छ। जसअनुसार वर्ष बाँकेमा 8 स्थानीय तहमा 35,700 शीतलहरबाट प्रभावित हुन सक्ने अनुमान गरिएको छ। विपद व्यवस्थापन समितिको पूर्वानुमान अनुसार शहरबाट 1,78,900 रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। समितिले नेपालगंजमा 8,524 परिवारका 42,020, कोहलपुर नगरपालिकामा 4,138 परिवारका 694 जना, खजुरा गाउँपालिकाका 3,193 परिवारका 15,967 जना, जानकी गाउँपालिकाका 3,889 परिवारका 19,448 जना प्रभावित हुने अनुमान गरिएको छ। त्यस्तै बैजनाथ गाउँपालिकाका 3,520 परिवारका 17,603 जना, राप्ती सोनारी गाउँपालिकाका 872 परिवारका 19,363 जना, नरैनापुर गाउँपालिकाका 4,218 परिवारका 22,134 जना, डुडुवा गाउँपालिकाका 4,218 परिवारका 21,019 जना शीतलहरबाट प्रभावित हुने पूर्वानुमान गरिएको छ। बाँके जिल्लाका सबै स्थानीय तहहरू शीतलहरबाट प्रभावित हुन सक्ने देखिन्छ। यसैबीच आज देशभर मौसम मुख्यतया सफा रहनेछ। आज दिउँसो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा केही बादल लागि बाँकी भूभागमा मौसम सफा रहनेछ। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव भने रहेको छैन।